खुसी लाग्यो आफ्नो काम हेर्दा पनि।
बोल्न आइ पनि रहेको छैन अनेस्टली भन्नुपर्दा, तर एकदमै ओभरवेल्मिङ थियो, खुसी लाग्यो आफूलाई आफूलाई हेर्दा।
कुमारी सिनेमा मिठो मिठो लभ स्टोरी हेरिन्जेल आँखालाई शीतल हुने अनि एउटा राम्रो कन्टेन्ट पनि बोकेको होइन। सब फिल्म सकिँदाखेरि एउटा राम्रो मेसेज पनि बोकेर हामी त्यो कुर्सीबाट उठ्न सक्ने एउटा मिठो लभ स्टोरी बनेको छ। नयाँ कलाकारहरूको कुरा गर्दाखेरि सबैले राम्रो काम गरेको छ, तर अझ अभिषेकले त he nailed it. अभिषेकको कामको त मैले भनौँ न यसरी खुलेर आफ्नै पनि तारिफ गर्दिनँ क्या मैले कहिले पनि।
प्राउड पनि भयो हामी एकअर्का।
म त एकदम इम्प्रेस भएँ उसलाई हेरेर।
वाउ। महिला मात्र त्यस्तो किन होइन, मेल मान्छेलाई चाहिँ अब किन त्यस्तो के पनि हुँदैन। उहाँहरूको पास्टहरू चाहिँ फिमेललाई चाहिँ एकदमै धेरै नै हेर्नुहुन्छ नि त त्यसरी नै। सो यङ जेनेरेसनहरू पनि यति कुरा चाहिँ बुझ्नुपर्छ होइन, पास्टहरू त्यो भनेको आफ्नो ठाउँमा हुन्छ, कति कुरा आफ्नो कन्ट्रोलमा हुँदैन।
नारी त जन्मेदेखि पवित्र हुन्छ जस्तो लाग्छ मलाई त,
खायो खायो एन्सरले खायो।
किनभने अब नारी आफैमा कति प्योर सोल हो जस्तो लाग्छ क्या मलाई। नारी बिना हामी जन्मै हुँदैन एउटा कुरा त। अब मैले पनि कतिवटा गल्ती गरिसकेको छु होला कि, किनभने म पनि त्यही सोसाइटीबाट हुर्केको, म पनि कन्डिसन भइसकेको छु होला कि। अझै पनि कति कुरा मलाई थाहा नभए पनि म सायद वुमनहरूलाई हेप्न पुग्छु कि, जुन मलाई थाहा हुँदैन कि पछि रियलाइज गर्छु, त्यो रियलाइज गर्न चाहिँ म सकौँ भन्ने चाहिँ मलाई।
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
कस्तो लाग्यो तपाईँलाई फिल्म? राम्रो लाग्यो। के कुरा मन पर्यो? स्ट्रगल मन पर्यो। कसको स्ट्रगल मन पर्यो? फिमेलको, हिरोइनको मन पर्यो? कस्तो स्टोरीले अलिक तपाईँलाई पनि सोधौँ न, कस्तो लाग्यो स्टोरी तपाईँलाई? राम्रो लाग्यो? महिला भएको हिसाबले कतिको हुन्छ नि रिलेट गर्न सक्नुभयो यो कुराहरूलाई?
दुःख लाग्यो होइन। अब त्यतिसम्म के अरे चेलीलाई बाँच्नलाई चाहिँ स्ट्रगल गर्नुपर्दो रहेछ भन्ने चाहिँ लाग्यो होइन। अब चेली, अब म पनि चेली भएको भएर एकदम राम्रो लाग्यो है। Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई?
हजुर एकदम
कस्तो लाग्यो?
सब ठिक लाग्यो हजुर, राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ मिस।
कस्तो लाग्यो? कस्तो लाग्यो?
स्टोरी राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो तपाईँलाई भवानी?
कुमारी सिनेमा मिठो मिठो लभ स्टोरी हेरिन्जेल आँखालाई शीतल हुने अनि एउटा राम्रो कन्टेन्ट पनि बोकेको होइन। सब फिल्म सकिँदाखेरि एउटा राम्रो मेसेज पनि बोकेर हामी त्यो कुर्सीबाट उठ्न सक्ने एउटा मिठो लभ स्टोरी बनेको छ। गानाहरू सबै मिठो छ, गानाहरू त अलरेडी सबैलाई थाहा भइसकेको छ। मिठो एउटा राम्रो सिनेमा बनेको छ।
विशेष अब नयाँ कलाकारहरू हुनुहुन्छ होइन, दर्शकहरूलाई अलिकति एक हिसाबले नयाँ कलाकारहरूले कस्तो काम गर्यो होला नि भन्ने सायद एउटा कौतूहलता पनि हुनसक्छ होइन, तपाईँलाई कस्तो लाग्यो उनीहरूको काम?
हजुर हजुर हजुर। अब कलाकारहरू त लिड सँगसँगै नर्मल्ली तपाईँहरूको त्यो जुन क्यारेक्टर आर्टिस्टहरू पनि नर्मली धेरै चलेको हुनुहुन्न होइन, सबै नयाँ जस्तो लाग्छ। पुरै सिनेमा नै फ्रेस सिनेमा हेरेको र फ्रेस सिनेमा हेर्दाखेरि फ्रेसै बनाउने छ। अब बाँकी रहेको अब नयाँ कलाकारहरूको कुरा गर्दाखेरि सबैले राम्रो काम गरेको छ, तर अझ अभिषेकले त he nailed it. अभिषेकको कामको त मैले भनौँ न यसरी खुलेर आफ्नै पनि तारिफ गर्दिनँ क्या मैले कहिले पनि। अभिषेकले चाहिँ साँच्चै सिनेमालाई चाहिँ ज्यान दिएको छ।
है? आफ्नै हुन्छ नि त्यो चक्लेटी एरा कतिको याद आयो अभिषेकलाई देखिरहँदा?
नै नै नै, म त्यहाँ कुर्सीमा बसेर रमाएँ होइन, कुर्सीमा बसेरै रमाउँदाखेरि मैले त्यो अभिषेकलाई हेरेरै म रमाएँ कि मलाई मिस गर्नै पाएन कि।
नयाँ जेनेरेसनले जे होस् नयाँ जेनेरेसनलाई लोभ्याउने काम गरेको छ।
सबै कस्तो मजा भन्दाखेरि अभिषेकको त्यो कामको त्यो भेरिएसन पनि एउटा यो कमर्सियल लभ स्टोरी सिनेमालाई चाहिँदाखेरिको जुन कामको भेरिएसन पनि छ नि, मिठो छ कि, चाहे त्यो एग्रेसनमा होस्, चाहे त्यो इनोसेन्सीमा होस्, चाहे त्यो रोमान्समा होस् होइन। त्यो तपाईँहरूले पनि सबैजनाले हेर्नुभयो, फिल गर्नुभयो होला त्यो कुरा।
मैले पनि फिल गरेँ, तर I'm so happy इन्डस्ट्रीले एउटा नयाँ ब्रिलियन्ट कलाकार पाएँ।
जस्तै फिमेल एक हिसाबले अलिकति फिमेल ओरिएन्टेड स्टोरी या फिर फिमेलको दुःखलाई चाहिँ अलिकति सोसाइटीमा उजागर पनि गर्न खोजेको छ।
हजुर,
सो तपाईँले देख्नु भएको नेपाली सोसाइटीमा फिमेललाई जसरी फिल्मले एक्सेप्ट, अब कहानी त सबै भन्न नमिल्ला होइन, तर जसरी सोसाइटीले अप्नाउनलाई अलिकति हुन्छ नि, केही कुराहरूले अप्नाउनलाई जसरी बाध्य हुन्छन् या फिर अप्नाउन चाहँदैनन् सोसाइटीहरू भनौँ न होइन, त्यो सोसाइटीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो हो, त्यो अब एजुकेसन सँगसँगै समय सँगसँगै मानिसहरूको मानसिकता बदलिँदै जान्छ होइन। पहिला आजभन्दा 15 वर्ष अगाडि के थियो, 10 वर्ष अगाडि के थियो, 5 वर्ष अगाडि के थियो, चेन्ज हुँदै आज यो भएको छ। यो भनेको समयले परिवर्तन गर्ने कुरा हो र एजुकेसनले परिवर्तन गर्ने कुरा हो। यो कुरा बिस्तारै परिवर्तन हुन्छ र आत्मसात गर्न सक्नुपर्छ। सिनेमाले जुन मेसेज दिएको छ त्यो मेसेज चाहिँ नि सबैले आत्मसात गरिदिनु भयो भने समाज राम्रो हुन्छ।
हस्, thank you so much.
Thank you, thank you, thank you so much. Enjoy. Kumari हुन्छ नछुटाउनु होला, एकदम राम्रो मुभी।
छ है फिल्म, एकदम राम्रो, स्मुथली फिल्म छ, एकदम राम्रो लाग्यो।
उनीहरूकै लागि भए पनि फिल्म हेर्न आइदिनु होला। र समाजमा यस्तो राम्रो चित्रण गरिएको छ नारीको बारेमा, एकदमै कि एकदमै दुईचोटि रोएँ। एउटा बाबा आमा नभएको बच्चाको लागि यो सोसाइटीमा चाहिँ कति धेरै स्ट्रगल गर्नुपर्छ भन्ने चित्रण गरिएको छ। अब भ्यालेन्टाइन डे आइरहेछ, लभ स्टोरी चाहिँ खतरा छ, हेर्न आइदिनु होला। कलेज पनि बच्चाहरू पनि हेर्न आइदिनु होला। कुमारीलाई माया गरिदिनु होला, स्पेसली हिरो हिरोइनको लागि। अनि एक्ट नेपाली मुभीमा पनि यस्तो राम्रो एक्टर छ भनेर दुईजना कलाकारले आज चिनाइसक्नु भएको छ। यस्तो राम्रो छ, यस्तो राम्रो छ। मैले दुईवटा छोरा लिएर आएको थिएँ, अब छोरी लिएर पनि आउँछु। हस्बेन्ड बाहिर होइन्छ। हस् हस्, thank you.
Film त राम्रो त छ, त्यो 3 घन्टा 2 घन्टा छ, तर त धेरै राम्रो छ। त्यो स्याड स्याड ह्याप्पी एक्साइटेड त्यो लुप लुपमा जान्छ।
डिफ्रेन्ट इमोसन्सहरू आइरहेको थियो तपाईँलाई?
डिफ्रेन्ट इमोसन्स हजुर।
ओके, सो नयाँ एक्टर्सहरू हुनुहुन्छ नि त, डेब्यू एक्टर्स हुनुहुन्छ होइन, कस्तो लाग्यो उहाँहरूको काम चाहिँ तपाईँलाई?
त्यो उनीहरूको काम त धेरै राम्रो छ। त्यो एक्टिङहरू त म त 10 मिनट त म भनेको ए यो त लाइभ छ, ए यो त मुभी नै होइन। अनि मेरो दादा त ए यो मुभी
मुभी हो, लाइभ हो भन्ठान्नु भएको थियो?
त्यो एक्टिङ त पनि त खतरा छ।
Thank you. तपाईँलाई कस्तो भनिसक्नु, तपाईँलाई कस्तो लाग्यो?
छोरोले जे पनि त्यही हो।
ए,
एकदम राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो? कस्तो लाग्यो?
मुभी हेरौँ, यहाँ आँखा मेरो अहिले पनि रसाइरहेको छ है। हुन त छोरा
सायद त्यो खुसीको आँसु हुनसक्छ फेरि।
मान्छे रुँदैन, तर मुभी एकदमै राम्रो छ, डिफ्रेन्ट स्टोरी छ है। अब यो जेन्जीलाई मात्रै होइन, सबैलाई हुने खाले फिल्म छ क्या। राम्रो एक्टिङहरू एकदम राम्रो छ, सबै डायलग राम्रो छ एकदम। फिल्म कतिखेर सक्यो मैले थाहा नै पाइनँ भने म त अहिले आउँछ कि अझै सक्यो भने क्या, सायद पार्ट 2 पनि हुनसक्छ, टु बी कन्टिन्यू भनेको छ होइन। तर movie really I'm really very proud of this kinds of movie in Nepal. Thank you.
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो म्याम? एकदम राम्रो लाग्यो। कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो?
राम्रो।
कस्तो लाग्यो तपाईँलाई? कस्तो लाग्यो? राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
एकदम एकदमै राम्रो छ मुभी, लभ स्टोरी मुभी राम्रो छ।
राम्रो लाग्यो।
एकदम राम्रो राम्रो।
यो मुभी यस्तो दामी बनेको छ नि, जुनसुकै मान्छेहरूले आफ्ना पुराना माया गर्ने मान्छेहरूलाई चाहिँ तपाईँले याद गर्नुहुनेछ। अब डाइरेक्ट हुन्छ या इन्डाइरेक्ट हुन्छ, कसैले आफ्नो जातको लागि पाएको हुँदैन मायालाई होइन, कसैले पैसाको लागि आफ्नो गर्लफ्रेन्डलाई पाएको हुँदैन, कसैले पढाइको लागि पाएको हुँदैन, कसैले भूगोल र क्षेत्रले पाएको हुँदैन। तर यो मुभीमा तपाईँहरूले जुन भूगोल, पैसा र आफ्नो माया नपाएका मान्छेहरूलाई यो मुभी हेरेर तपाईँले याद गर्नुहुनेछ। तपाईँहरू जस्तोको 60 वर्षको बुढाले पनि 20 वर्षको हुँदाखेरि जुन मान्छेलाई माया गर्नुभएको थियो नि, त्यो चाहिँ तपाईँले फिल गर्नुहुनेछ। अनि एउटा नारीले कतिसम्म स्ट्रगल गर्नुपर्छ होइन, एउटा नारीको कतिसम्म आफ्नो दुःख पीडा हुन्छ भन्ने देखाइएको छ। अनि म त भन्छु यो मुभी यदि तपाईँले हेर्न छुटाउनु भयो भने आफ्ना जुन पुराना माया गरेका मान्छेहरू, आफ्ना पुराना जुन त्यो पलमा याद गरेर कसैको लागि तडपेर बसेका जुन मायाका मुटुहरू छन् नि, यो मुभीले मुटुहरू फुटाइदिनेछ क्या। यो मुभी हेरेर तपाईँ यति रुनुहुनेछ, आफ्ना पुराना जुन माया गरेका नपाएका मान्छेहरू छन् नि, आफूले माया गरेर मनदेखि नपाएका प्रेमीहरू छन् नि, तिनीहरूलाई एकचोटि याद गर्नुहुनेछ र तिनीहरूलाई एकचोटि मनदेखि सम्झेर रुनुहुनेछ।
Thank you so much.
हस्, धन्यवाद।
सोधे पनि। सो फाइनली लिसा र प्रयागको प्रेमको कहानी हामीले देखिसक्यौँ है। विशेष गरी त प्रयागलाई धेरैजनाले सान्त्वना पनि दिँदै हुनुहुन्थ्यो, प्रेम पनि गर्नुहुन्थ्यो, कति क्युट भन्दै हुनुहुन्थ्यो। कस्तो लाग्यो आज पर्दामा आफूले आफूलाई हेर्दाखेरि? फाइनली
फाइनली कस्तो मन एकदम भारी भएर आइरहेछ। अनि अहिले खासै यस्तो केही बोल्न आइ पनि रहेको छैन अनेस्टली भन्नुपर्दा, तर एकदमै ओभरवेल्मिङ थियो, खुसी लाग्यो आफूलाई आफूलाई हेर्दा। सुरुमा चाहिँ आफूलाई हेर्दा अलिकति अप्ठ्यारो हुँदो रहेछ, तर पछि चाहिँ यो प्रयागै हो, यो ईशा नै हो भन्ने जस्तो भयो। त्यसपछि चाहिँ सजिलो भयो अनि कनेक्ट हुन थाल्यो।
ईशाजी, कस्तो लागिरहेछ?
हजुर, म त अनेस्टली एकदमै स्पिचलेस, आफूलाई त्यत्रो ठुलो पर्दामा हेर्दाखेरि अनि एकदमै ग्रेटफुल फिल गरिरहेको थिएँ थ्रु आउट the movie होइन। हामीले पनि अब अहिले फर्स्ट टाइम हेरेको कस्तो भयो होला भनेर एकदम क्युरियोसिटी थियो, हेरेँ, खुसी लाग्यो आफ्नो काम हेर्दा पनि होइन। हाम्रो लाइक अब स्टोरी लाइन सबै मुभी हेरेर एकदमै खुसी, एकदमै प्राउड पनि भयो हामी एकअर्का।
म त एकदम इम्प्रेस भयो उसलाई हेरेर।
वाउ।
हो म
हुनु जरुरी पनि थिएन, दुईजना कपाल हुनुहुन्छ फिल्ममा।
त एकदम इम्प्रेस भयो।
जसरी प्रेमलाई एक हिसाबले नयाँ ढङ्गले पनि प्रस्तुत गर्न खोज्यो, अब त्यति धेरै नयाँ पनि होइन, किनभने यङ्गर जेनेरेसनले लभलाई कसरी लिन्छ र अहिलेको जेनेरेसनले लभलाई या फिर सोसाइटीको अगेन्स्टमा पनि कसरी लड्छ भन्ने एउटा कन्सेप्टलाई चाहिँ तपाईँले कसरी लिनुभयो?
हजुर,
किनभने प्रेमको लागि आफ्नो परिवार छोड्नु कतिको उपयुक्त लाग्छ प्रयागलाई होइन अभिषेकलाई चाहिँ?
अब अभिषेकलाई सोध्नुहुन्छ भने चाहिँ दुईवटा छुट्टा छुट्टै कुरा तर टुगेदर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ at the end of the day. अब फिल्मले के भनेको छ अहिले भन्यो भने स्पोइल हुन्छ, तर मलाई चाहिँ सकेसम्म सँगै लानुपर्छ फ्यामिली एन्ड प्रेम।
प्रेम।
अनि अब कसको लागि लड्ने त भन्ने चाहिँ अब पर्सन पर्सनमा डिपेन्ड हुन्छ होला। कसैले मायालाई धेरै सपोर्ट गर्नु होला, कसैले फ्यामिलीलाई, कसैले दुइटैलाई सँगै लिन जानु सक्नुहुन्छ होला। त्यो चाहिँ आफ्नो आफ्नो पर्सनालिटी टाइप्स।
जस्तै फिमेललाई अहिले पनि हुन्छ नि, अब हामीले योभन्दा अगाडि प्रेस मिटमा पनि मैले तपाईँलाई प्रश्न गरेको थिएँ भर्जिनिटीको इस्युलाई लिएर, र धेरैजनाले त्यसमा दुई मत आएको थियो होइन, कसैले त्यसलाई पोजिटिभ लाइटमा लिनुभयो, कसैले नेगेटिभ लाइटमा लिनुभयो, अलिकति पोजिटिभ लाइटमा होइन। तर यो चलचित्र हेरिसके पछाडि महिलाको हुन्छ नि जुन इमेज या फिर भर्जिनिटीलाई लिएर चाहिँ महिलाको एउटा चित्रण गरिन्छ नि, त्यो चित्रणलाई चाहिँ अलिकति चिर्ने प्रयास गर्ला कि नगर्ला चलचित्रले र तपाईँको चलचित्रमा भएको चरित्रले
हजुर, के गर्न प्रयास गर्नुहुन्छ कि?
चिर्ने प्रयास अलिकति बुझ्नु भएन क्या? फेरि एकचोटि बुझाइदिन्छु।
हो, मैले राम्ररी चाहिँ बुझेँ।
मलाई त्यस्तो लाग्यो जस्तै भर्जिनिटीलाई लिएर त धेरै इस्युजहरू हुन्छ नि त सोसाइटीमा, विशेष फिमेलको भर्जिनिटीलाई लिएर होइन, फिल्मले अलिकति त्यसलाई चाहिँ पोजिटिभ आस्पेक्टबाट लिएर जाला भन्ने अपेक्षा छ कि छैन तपाईँलाई?
हजुर, हजुर हजुर, कसैले अभियसली लाइक अहिले हाम्रो अब भनौँ न पहिला जस्तो छैन सोसाइटी पनि होइन। हाम्रो सोच, इभन हाम्रो अब पेरेन्ट्सको 10 वर्ष अगाडिको हामीलाई लिएर सोच्ने र अहिले हाम्रै पेरेन्ट्सकै कुरा गर्दाखेरि पनि उहाँहरूको पर्सपेक्टिभ, ओपिनियन्सहरू एकदमै चेन्ज भइसक्यो। अनि यस्तो कुराहरू भनेको डिपली सोचेर नेगेटिभली लिएर सोसाइटीमा I don't think त्यस्तो नेसेसरी छ होइन। पोजिटिभली लाइटली लिनु पर्यो। महिला मात्र त्यस्तो किन होइन, मेल मान्छेलाई चाहिँ अब किन त्यस्तो के पनि हुँदैन, उहाँहरूको पास्टहरू चाहिँ फिमेललाई चाहिँ एकदमै धेरै नै हेर्नुहुन्छ नि त त्यसरी नै। सो यङ जेनेरेसनहरू पनि यति कुरा चाहिँ बुझ्नुपर्छ होइन, पास्टहरू त्यो भनेको आफ्नो ठाउँमा हुन्छ, कति कुरा आफ्नो कन्ट्रोलमा हुँदैन। लाइफमा एक्सपिरियन्स गर्दै जाँदाखेरि, अगाडि बढ्दाखेरि धेरै कुराहरू बुझ्दै जान्छ। सो जस्तो अहिले हुनुहुन्छ त्यसलाई एक्सेप्ट गर्नुपर्छ, त्यही नै हो।
म तपाईँलाई प्रेस मिटमा पनि सोधेको थिएँ र अहिले पनि सोध्छु होइन, नारी कहिले पवित्र हुन्छन् तपाईँको नजरबाट सुन्न चाहन्छु।
नारी त जन्मेदेखि पवित्र हुन्छ जस्तो लाग्छ मलाई त,
खायो खायो यो एन्सरले खायो।
किनभने अब नारी आफैमा कति प्योर सोल हो जस्तो लाग्छ क्या मलाई। नारी बिना हाम्रो जन्म नै हुँदैन, जन्मै हुँदैन एउटा कुरा त। अनि के भन्ने यार, एकदम पावरफुल ह्युमन बिइङ।
जसरी सोसाइटीमा चाहिँ अलिकति अब किनभने तपाईँ पनि पुरुष भएको हिसाबले अझै पनि पेट्रियार्कल सोसाइटी छ र अझै पनि पुरुषहरूले काहीँ न काहीँ चाहिँ महिलाको हुन्छ नि मान सम्मानमा आएका शब्द हुन्छ नि, मान सम्मानका लागि जे शब्दहरू प्रयोग गर्नुहुन्छ या फिर महिला चाहिँ एउटा लिमिटमा बस्नुपर्छ भन्ने कुरा हुन्छ नि, पुरुष चाहिँ कुन कुन लिमिटमा बस्नुपर्छ तपाईँको धारणा चाहिँ सुन्न चाहन्छु।
हजुर, काहीँ न काहीँ भन्दा पनि जहीँ तहीँ देखिरहेको हुन्छु म पेट्रियार्की त, जहीँ तहीँ नै देखिरहनु। इभन मेरो घरमा, इभन मेरो छिमेकीको घरमा। I think अब यो चाहिँ वुमनहरूले पनि I think यो कुरा इन्ग्रेन्डै गरिसक्नु भयो क्या, यस्तै हो भन्ने। अब त्यो लाचारै भइसक्नु भयो क्या। मेरो मम्मीहरू पनि हुन्छ नि, मेरो आन्टीहरू सबैजना अब उहाँलाई त यही नै हो भन्ने भइसक्यो। यहाँ फिल्ममा पनि केही न केही हदसम्म देखाउन खोजिएको छ पेट्रियार्कीको कुराहरू। अनि म त आफूलाई पनि I think I'm little bit feminine energy पनि छ जस्तो लाग्छ क्या मभित्र।
अनि जुन चाहिँ सायद अब कुनै कुनै दर्शकहरूले हेर्दै गर्दा अब मलाई नराम्रो भन्न सक्नुहुन्छ होला, होइन केटा भनेको त ए दह्रो हुनुपर्छ यो, अनि मेरो क्यारेक्टरै एकदम म्यास्कुलिन पनि छ तर फेमिनिन पनि छ क्या एट the same time. अनि I think वुमनको भित्र म्यास्कुलिनिटी अलिकति चाहिन्छ अनि म्यानको भित्र फेमिनिनिटी अलिकति चाहिन्छ, अनि मात्रै ब्यालेन्स हुन्छ जस्तो लाग्छ मलाई।
ब्यालेन्स।
यो नयाँ सोसाइटीको लागि हुन्छ नि पुरुषहरूमा या फिर तपाईँ नै चाहिँ कस्तो खालको पुरुष बन्न चाहनुहुन्छ यो सोसाइटीको लागि?
अब त्यो म कस्तो खालको बन्न चाहन्छु भन्दा नि म सिक्दैछु,
कस्तो खालको पुरुष बन्न सिक्दै हुनुहुन्छ?
कस्तो अब त्यही त सिक्दैछु, थाहा नै छैन मलाई। तर म अब सकेसम्म अनेस्ट, सकेसम्म म गल्ती गरे पनि म सरी भन्न रुचाउन चाहन्छु। म वुमेनहरूलाई रेस्पेक्ट, अनि if anything मैले पनि कतिवटा गल्ती गरिसकेको छु होला क्या, किनभने म पनि त्यही सोसाइटीबाट हुर्केको, म पनि कन्डिसन भइसकेको छु होला क्या। अझै पनि कति कुरा मलाई थाहा नभए पनि म सायद वुमनहरूलाई हेप्न पुग्छु कि, जुन मलाई थाहा हुँदैन कि पछि रियलाइज गर्छु, त्यो रियलाइज गर्न चाहिँ म सकौँ भन्ने चाहिँ मलाई अपेक्षा छ।
तपाईँ कस्तो खालको सोसाइटी चाहनुहुन्छ महिलाको?
एकदमै सेफ, पहिलो कुरा त सेफ होइन, जज नगर्नु हुने, आफ्नो कस्तो भन्ने अब कुराहरू राख्न मिल्ने होइन। कति कुराहरू अब घर घरमा आफ्नो कहानी हुन्छ सबैजनाको है, फ्यामिली। तर कतिजना महिला चाहिँ अहिलेसम्म पनि सोसाइटीले के भन्ला भनेर होइन दबेर भित्र आफ्नो कुराहरू अगाडि राख्न नसकेर मेन चाहिँ के भन्छ इन्डिपेन्डेन्ट भयो भने चाहिँ I feel like वुमनहरूले चाहिँ एकदमै स्टेप्स लिन चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। सो एउटा सोसाइटी जता चाहिँ होइन वुमनहरूलाई इन्डिपेन्डेन्ट बनाउन एन्करेज गरोस्, किनकि सबैजना डराएर मैले त केही गर्न सक्दिनँ जस्तो भनेर होइन डराउने, अनि त्यसपछि गर्न नसक्ने भनेर आफ्नै पहिला दिमागमा सोचिसकेपछि त त्यो त अगाडि बढाउनु त गाह्रो हुन्छ, अरूले भन्दा अब आफैले सोच्नुपर्छ। सो एकदमै स्ट्रङ रेस्पेक्ट गर्ने सोसाइटी होइन, वुमनलाई अगाडि बढाउने अनि इन्डिपेन्डेन्ट बनाउने, अनि त्यसपछि I think त्यही हो, safe.
हस्, thank you so much, best wishes.
Thank you so much.
अब फेरि अरू हल भिजिटमा फेरि पनि भेट होला है।
Of course, thank you.
Thank you, thank you.
म एउटा अभिषेकलाई सोध्न चाहेँ है सर,
यसो
भन्छु न,
के अरे हजुरको जीवनमा जस्तो फिल्ममा चाहिँ अङ्कल यति धेरै सपोर्टिभ हुनुहुन्छ नि त, त्यस्तै सपोर्टिभ कोही हुनुहुन्छ कि नै आफ्नो रियल लाइफमा चाहिँ?
काका काका सपोर्टिभ सपोर्टिभ काका,
छन् मेरो साथीहरू हुनुहुन्छ, अब साथीभाइ नै हुनुहुन्छ, मेरो परिवार
आफूभन्दा
फ्यामिलीमा
हुनुहुन्छ।
सिनियर चाहिँ कोही हुन्छ नि, काकावाला फिगरको कोही हुनुहुन्छ लाइफमा तपाईँको, चिल या फिर सपोर्टिभ, लाइफ राम्रोसँग बुझाउने?
चिलवाला टाइपको हुन्छ नि
फ्यामिलीमा कोही?
फ्यामिलीमा त अफकोर्स मम्मी बाबा नै हुनुभयो। I think मेरो दाइ र दिदी, I think उहाँहरूको ठुलो हात छ म यो इन्डस्ट्रीमा हुनको लागि। माई दाइ Nitesh Khadka is also a cinematographer, भर्खर पास आउट हुनुभएको छ, अनि हामी सँगै सानोमा फिल्म हेर्थ्यौँ।
Thank you.
हजुरको जीवनमा चाहिँ हुन्छ नि त्यस्तो हुन्छ नि, यो जस्तो तपाईँले भोग्नु भएको छ यो फिल्ममा चाहिँ, त्यस्तो रियल लाइफमा चाहिँ कहिले भोग्नु पर्यो कि परेन कुनै टाइममा?
Like हरासमेन्टको शिकार हुनुभएको
फर्चुनेटली अहिलेसम्म चाहिँ त्यो लेभलसम्म चाहिँ भएको छैन, तर हरासमेन्ट त अब अलिअलि त होइन, हजुर हजुर, त्यस्तो त अब एक्सपिरियन्स गरि नै रहेको हुन्छ भनौँ।
टिजिङ, क्याटकलिङ। सो भन्न त नहुने हो, तर फेभरेट क्यारेक्टर चाहिँ उहाँ होला दाइ। तपाईँको यही बानी नमन पऱ्यो। ओके, सो कस्तो लाग्यो? विशेष गरी यता तपाईँबाटै जान्छु म, कस्तो लाग्यो फिल्म? आफैलाई पनि आफ्नो क्यारेक्टर कतिको घृणित लाग्यो?
यति माया फटा लाग्यो क्या है। त अब अनुहार पनि त्यस्तै त्यो फटे जस्तो देख्छ, देख्दाखेरि चाहिँ अनुहार पनि त्यो चोर चोर पऱ्यो होला, क्यारेक्टर पनि मैले त्यस्तै पाउँछु क्या।
फटे जस्तो छ।
बल्ल बल्ल एउटा पुलिसको रोल पायो भने त्यो पुलिस पनि फटावाला पुलिस पाउँछु क्या, मेरो चाहिँ त्यस्तो छ होइन। अनि अनुहारले पनि दिएको कि, अनि रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो। अब मैले नेचुरली जस्तो आउँछ त्यही नै देखाउन खोजेँ, त्यो देखाउँदा देखाउँदै पनि त्यो गरेको चाहिँ ट्रोल बनाएको थियो, तर एकदम रमाइलो लाग्यो, खुसी लाग्यो। दिनेश राउत सरले यो लभ स्टोरी फिल्मलाई यस्तो मजाले देखाउनु भयो र म पुरै डुबेको थिएँ कि फिल्ममा चाहिँ, मजाले डुबेको थिएँ, लास्ट इन्जोय गरेँ। अनि मलाई त उहाँको क्यारेक्टर चाहिँ अब मलाई के लाग्यो भने नि, इन्डस्ट्री चाहिँ उहाँले खत्रै खानुहुन्छ भन्ने चाहिँ भएको छ है।
त्यो त एकदमै कुल क्यारेक्टर होइन?
यस्तो कुल क्यारेक्टर क्या, अब हामीले त उहाँलाई देखिराखेको होइन, यता टिकटकहरूमा युट्युबहरूमा देखिराखेको हँसाइराख्ने मान्छे। अब कस्तो लाग्यो भन्दाखेरि बाप रे बाप, सिरियसली भनेको होइन, तपाईँलाई नै लिएर कुनै मेकरले फिल्म बनाउँछ बनाउँछ, म 100% स्योर छु यसमा।
Thank you so much.
ल त्यो चाहिँ ग्यारेन्टी हो।
कस्तो लाग्यो तपाईँलाई?
मलाई त अब न्यू एक्सपिरियन्स हो। खास चाहिँ दिनेश दाइलाई त म एकदम thank you भन्छु, किनभने युट्युबमा गरिरहनु र यो बिग स्क्रिनमा गर्नु एकदम जमिन आसमानको फरक रहेछ क्या।
अनि प्लस अब यो टेक्सहरू हुनु भन्ने कुरा एक्जिस्टै गर्दैन, हामीलाई यो भयो यो मिलाएर हालिदिउँ भन्ने हुँदो रहेछ। मल्टिपल टेक्स गर्दाखेरि चाहिँ दिनेश दाईले चाहिँ हुन्छ नि अझ राम्रो हुनसक्छ भनेर चाहिँ मोटिभेट गरेर यतिको भयो। किनभने अब हामीले त गरिरहेको भने ल हेर्छ जेनरल अडियन्सले भन्ने कुरा, तर बिग स्क्रिनमा आउँदा चाहिँ it's big thing होइन। दिनेश दाईले चान्स दिएकै हो।
क्यारेक्टरमा सबैजनाले एकदमै इन्जोय गरेको तपाईँले पनि आफैले महसुस गर्नुभयो होला नि होइन? कस्तो लाग्यो त्यो बेलामा त पुरा आउट फिल भयो होला नि त।
अहिले एकछिन त गुजबम दाइ मै हो यो।
उहाँ 5 मिनट हराउनु भएको थियो क्या, भित्र गएर त रोइरहेको छ क्या, इमोसनल भएर क्या,
इमोसनल हो
होइन
इमोसनल भएर त्यस्तै लाग्यो क्या मलाई चाहिँ। अनि 5 मिनट गायब हुनु पुरै हल्ला भएको थियो क्या।
मेरो फेरि अब भगवान्को कृपा भन्नु के भन्नु, यो पठाउको यमराजकोमा पनि मै छु क्या, यमराज मै हो, यो हाँस्ने यमराज मै हो।
अघि विज्ञापन पनि आउनुभयो।
प्लस मेरो मुभी पनि हेर्दैछु क्या म, मलाई त्यो एकदम चाहिँ मोमेन्ट चाहिँ अब हुन्छ नि भयो भन्ने जस्तो भयो क्या। एकछिनमा एड हेऱ्यो अनि फेरि आफैलाई हेऱ्यो।
फिमेल पर्सपेक्टिभबाट कसरी निहाल्नु भयो चलचित्रलाई पनि? अहिले एक हिसाबले पात्रको हिसाबले मेरो काम कस्तो छ पनि हेरिन्छ, तर सँगसँगै कथालाई पनि त लिएर हिँडिन्छ नि त होइन? त्यो कथा कस्तो लाग्यो तपाईँलाई फिमेल पोइन्ट अफ भ्यूबाट चाहिँ?
फिमेल पोइन्ट अफ भ्यू
अलिकति फिमेलको नजरबाट पनि हुन्छ नि, जसरी सोसाइटीले कसरी लिइरहेको रहेछ
स्टेरियोटाइप त हुन्छ नै, हामीले पनि भोगिआएको कुरा हो होइन। तर यो गर्दाखेरि स्क्रिप्ट गर्दा पनि ओ वाउ भन्ने भएको थियो क्या, हुन्छ नि। अनि त्यसपछि अब भन्दाखेरि म सक्छु र भन्ने पनि भएको थियो क्या, किनभने अब प्रमिनेन्ट क्यारेक्टर छ होइन, अब त्यसमा गर्न सकिन्छ र म त युट्युबमा गरेँ। मैले दिनेश दाईलाई पहिले भने मैले युट्युबमा गरेँ हो त मलाई आउँदैन भनेर भने क्या, गरेर काम मेरो भयो रे यस त भन भनेर अब भयो, मन पराइदिनु भयो। अब अलि रेस्पोन्स राम्रै आइरहेछ, मेरो लागि त एकदम स्प्लेन्डेड मोमेन्ट।
तपाईँको पनि सुनौँ न, जस्तै महिलाको धारणा या फिर अलिकति लभ स्टोरीलाई पनि लिएर कुराकानी गरौँ न।
ओके, स्योर। अब महिलाको धारणामा बुझ्दाखेरि चाहिँ मैले त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ साँच्चीकै अहिलेको यथार्थलाई यस्तो मजाले देखाएको छ क्या। त्यहाँ क्वेसन छ क्या एक किसिमको, कसैलाई डाइरेक्टली ब्याड पनि देखाएको छैन, कसैलाई डाइरेक्टली गुड पनि देखाएको छैन, तर सिचुएसनलाई चाहिँ यस्तो मजाले सिचुएसन यस्तो छ है भनेर देखाएको छ क्या।
सिचुएसन
अनि लास्टमा पनि एउटा कन्ट्रोभर्सीमा सकेको छ होइन मुभी, त्यो झन् इन्ट्रेस्टिङ लाग्यो क्या। त्यो हिरो हिरोइन सधैँ मिल्नै पर्छ भन्ने छैन क्या होइन, त्यो रियलाइज गराइदियो नि त होइन कतिसम्मको।
मिल्नैपर्छ, ओपन एन्डमा छोडेर
एकदमै त्यो एकदम राम्रो लाग्यो। र सबैभन्दा अब अर्को कुरा चाहिँ दिनेश राउत सरको कुरामा चाहिँ उहाँ यति धेरै डिटेलमा काम गर्नु हुँदो रहेछ है, सानोभन्दा सानो। मलाई पनि खुब च्यालेन्जिङ भयो एक्टिङ गर्ने बेलामा, तर अहिले जब स्क्रिनमा देख्दा त वा मै हो र यो भने जस्तो भयो क्या। मतलब त्यो खडुसवाला क्यारेक्टर फिल निकालिदिनु पर्छ क्या उहाँले।
फर्कीवाला
त्यो वाला भनौँ न, फर्केवाला त्यो निस्केको छ क्या, त्यो पनि इन्ट्रेस्टिङ लाग्यो। अब लभ स्टोरीको कुरा गर्दाखेरि त पुरै पहिलाको 90s टाइमको पुरै इमोसनल फिल भयो होला आफूलाई पनि।
मेरा पहला प्यारा अधुरा रहेगा।
मलाई पहिला पहिला अधुरा रहेको त्यही फिल आयो है आउनु चाहिँ, सुरुमा आएको थिएन, बिस्तारै।
त्यो बेलामा आफ्नो पनि थियो होला नि त, जातको हिसाबले या फिर सोसाइटीको प्रेसर या फिर त्यो बेलामा लभ म्यारेज नै ठुलो महापाप थियो नि त।
अभियसली हो नि।
मेरो बहिनीकै गर्दाखेरि पनि हामीलाई मेरो परिवारमा पनि हामी खड्काहरू भयौँ, अनि ज्वाइँ चाहिँ नेवार हुनुहुन्छ क्या, त्यो गर्दा पनि कल्चरल सक हुने रहेछ क्या। अब हामीले त यस्तो हामी यस्तो गर्दैनौँ, उहाँहरू गर्नुहुन्छ त्यस्तो हुँदो रहेछ क्या।
हो भनेको त्यो फिल आयो।
अनि I been to that. अनि
अनि पुरानोको दिन याद आयो होइन। अब यो क्यामेरामा हेरिराखेको छ भने सम्झना छ भनेर मैले भनिदिएँ। अनि बोडीले त्यही भने बोडीले देख्ला त्यो सिन चाहिँ फेरि नदेखोस्, त्यहाँसम्म चाहिँ नपुगोस्,
भाउजू होइन, भाउजूलाई पनि आजलाई पुरानो प्रेम सम्झना दिनु न अलिकति।
सम्झना दिउँ है। अनि त्यहाँसम्म भिडियो नपुगोस्, अनि बाँकी भनेको
फेरि बियर लाग्ला दाइ, बियर लाग्ला।
फेरि अर्को टाउको बजाएर यसलाई फेरि। हस्, thank
ल
Thank you so
you.
thank you.
much. अब हामी फेरि मैले लिनुभयो सुनौँ न।
हस्, thank you.
मुभी गर्दाखेरिको एक्सपिरियन्स त एकदमै रमाइलो भएको थियो, एकदमै। अब वेदर पनि राम्रो थियो र स्टोरीको कुरा गर्नु पर्यो भने चाहिँ नि मैले अब धेरै वर्षदेखि फिल्म गरिरहेको थिएँ, यो चाहिँ नि अलिकति मलाई होल स्टोरी नै डिफ्रेन्ट र राम्रो लाग्यो। धेरैवटा गरेँ, अब अर्को पनि गर्दैछु र मेरो आफ्नो रोल भन्नु पर्दाखेरि सबभन्दा माया लाग्दो रोल चाहिँ नि मेरो त्यो जस्तो लाग्यो, बट एकदमै मन पर्यो। Thank you.
तपाईँलाई कस्तो एक्सपिरियन्स?
मुभी गर्दाखेरि सुट हुँदा नि एकदम धेरै रमाइलो भइरहेको थियो। अनि अहिले कस्तो बन्छ फिल्म भन्ने भएको थियो, अहिले हेर्दा चाहिँ एकदम धेरै रमाइलो लाग्यो। अनि सबैजनालाई thank you, टिमलाई thank you भन्न चाहन्छु।
तपाईँलाई?
मलाई नि सुटको टाइममा पनि एकदम रमाइलो भयो यो सब क्रुहरू देख्नेदेखि र म पनि बिहाइन्ड the scene नै प्रडक्सन कम्पनीमै काम गर्छु। सो अन स्क्रिन आउने बेलामा चाहिँ अर्कै एक्सपिरियन्स हुँदो रहेछ क्या। अनि त्यो एकदम रमाइलो लाग्यो। त्यसपछि त्यो पार्ट स्क्रिनमा हेर्दाखेरि सबजनाको कस्तो राम्रो क्यारेक्टर पनि, डिरेक्सन पनि सबै राम्रो छ क्या। त्यो जुन वेमा सिनेमेटिक देखेको छ, राम्रो लाग्यो एकदमै।
तपाईँको कस्तो एक्सपिरियन्स?
फिल्मको स्टोरी चाहिँ एकदमै ब्युटिफुल्ली क्राफ्टेड थियो क्या। अनि दिनेश सरले जतिखेर स्टोरी पिच गर्नुभएको थियो त्यो बेलामा यसरी नै पोर्ट्रे हुन्छ त यो फिल्म जस्तो लागेको थियो। अनि अझ ब्युटिफुल्ली आएको छ क्या त्यो चिज। अनि रिस्क पनि थियो डिरेक्टरलाई, प्रेसर पनि थियो, नयाँ आर्टिस्टहरू अलमोस्ट नयाँ आर्टिस्ट लिएर काम गर्नुभएको छ, मेन लिड क्यारेक्टर नै नयाँ लिनुभएको छ होइन। सबैजनाले यस्तो ब्युटिफुल्ली काम गराउनुमा चाहिँ डिरेक्टरकै हात छ। डिरेक्टरलाई कङ्ग्रेचुलेसन्स, तपाईँ साँच्चै नै सक्सेस हुनुभएको छ भन्छु। अनि हामी सबैले पनि साथ राम्रो काम गरेको छु होला, तपाईँहरूले हेरेर पनि जसरी त्यो रिफ्लेक्सन आइरहेको थियो त्यसले साँच्चै नै फिल्म ब्युटिफुल बनाएको छ।
होइन, एकदमै एकदमै।
अडियन्सले त साँच्चै नै मन पराउनु हुनेवाला छ। यति पछि यस्तो मिठो लभ स्टोरी विथ सोसियल कुराहरू पनि लिएर, थुप्रै एजेन्डाहरू पनि लिएर आएको छ यो फिल्मले। तपाईँहरूको हातमा छ अब यो फिल्मलाई अडियन्ससम्म कसरी लैजाने भन्ने चिज।
हस्, thank you so much. हामी फेरि अरू हल।
हस्, thank you everyone.
रुगा, तनाव वा दुखाइले सताइरहेको छ? समस्याको सोल्युसन अब हिमालयन बायो फ्रेस एन्ड रिलिफबाट, 100% pure and natural.
Anugrah Jewellers, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।